नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका, सुनसरी प्रदेश नम्बर 1। विषय।
सबैको परिचय पाए हुन्थ्यो बरु पहिला।
हजुर, ए हजुर।
अनि यो केबाट रत्नजी बस्नु भयो, तपाईँ पनि टक्क सुन्न आउनुभयो।
नमस्कार, म चाहिँ राजेश कुमार है, धरान 11 हो घर। अब हामी चाहिँ कुनै संस्था भन्दा पनि एकता सञ्जाल यसपालि अब स्वतन्त्र।
नमस्कार सबैलाई, म हर्क साम्पाङ, धरान 18।
नमस्कार, म शरद चौलागाई, धरान 6बाट, अहिले स्वतन्त्र नागरिक।
नागरिक त स्वतन्त्रै भयो।
होइन, न स्वतन्त्र नागरिक। अब यो अहिले तपाईँको हामी चाहिँ एकता सञ्जालबाट अहिले आएको ज्ञापन पत्र तपाईँलाई दिनको लागि।
र यो पढेँ है त मैले। विषय माग पुरा गरी पाऊँ भन्ने सम्बन्धमा, उपरोक्त सम्बन्धमा धरानमा देखिएका विकृतिहरूलाई सच्याउन हामी सबै धराने जनताहरूको साझा चासो र दायित्वको विषय रहेको हुँदा सुशासन र सुव्यवस्था सम्बन्धी निम्नलिखित मागहरू सम्बोधन गरिदिन हार्दिक अनुरोध गर्दछौँ। माग नम्बर 1 छ, धरानमा विद्यमान खानेपानी समस्यालाई समाधान गरी सम्पूर्ण धरानलाई पुग्ने गरी शुद्ध खानेपानी वितरण गर्ने उद्देश्यले एडिबीबाट ल्याइएको ऋण रकम के कसरी कुन कुन शीर्षकमा कति कति खर्च भए भन्ने स्पष्ट प्रतिवेदन सार्वजनिक गरियोस्। 2, धरानमा विद्यमान खानेपानी समस्या समाधान गर्न के कस्ता नीति तथा कार्यक्रमहरू अपनाइएका छन् र अबको कति समयमा यो समस्या समाधान गर्न सकिन्छ भन्ने सम्बन्धी जानकारी सार्वजनिक गरियोस्। 3, खानेपानीको मुहान सर्तु जलाधार क्षेत्रलाई सीमाङ्कन गरियोस् र मुहानमा लुगा धुने, चौपाया चराउने, वनभोज खाने, सिमसाग रोप्ने लगायतका मुहान अतिक्रमण गर्ने तथा प्रदूषण फैलाउने गतिविधि रोक्न तारबार लगाइयोस्। 4, नेपाल सरकारको गरिबी निवारण सम्बन्धी नीति तथा कार्यक्रमहरूलाई धरान उपमहानगरपालिकामा के कसरी कार्यान्वयन गरिनेछ भन्ने बारे जानकारी सार्वजनिक गरियोस्। 5, आर्थिक वर्ष 2075-76को महालेखा परीक्षण नियन्त्रण कार्यालयको अभिलेख अनुसार 9,20,79,000 बेरोजु देखिएकोले सो सम्बन्धी छानबिन गरी सत्य तथ्य सार्वजनिक गरियोस्। 6, बस पार्क स्थानान्तरण सम्बन्धी कार्यको थालनी गरियोस्। भानुचोक स्थित बस पार्कमा टेम्पो तथा सवारी सफारी सञ्चालन सम्बन्धी व्यवस्थित संयन्त्र लागू गरियोस्। 7, सहरी मार्ग तथा पार्क जस्ता सार्वजनिक महत्त्वका निर्माण तथा विस्तार कार्य गर्दा स्थानीय उपभोक्ताको अनिवार्य सहमति लिइयोस्। नगरपालिकाले आफू खुसी निर्णय गर्ने चलन अन्त्य गरियोस्। धनकुटे रोडको स्पष्ट मापदण्ड सार्वजनिक गरियोस्। धनकुटे रोड तथा चतरा मार्गमा खाल्डा खुल्लिरहेकोले दैनिक जसो दुर्घटना हुने गर्दछ, उक्त बाटो मर्मत गरी खाल्डा टाल्ने काम गरियोस्। 8, बीपी अस्पतालमा भएका स्वास्थ्य परीक्षण सम्बन्धी उपकरणहरू सधैँ बिग्रिएको अवस्थामा रहने, बिरामी कुरुवाहरूको सरसामान हराउने, आइसियु इमर्जेन्सी लगायतका सेवामा पर्याप्त बेडहरू नहुने जस्ता समस्याहरूलाई समाधान गर्न नगरपालिकाले आफ्नो अधिकारले भ्याएसम्मको पहल गरियोस्। 9, सरसफाई सम्बन्धी विशेष नीति लागू गरी सार्वजनिक स्थलमा जथाभावी फोहोर फाल्नेलाई कारवाही गर्ने व्यवस्था गरियोस्। 10, धरान 17 ठकुरी खोलादेखि सर्दुको पुलसम्मको भागमा अति धेरै धुलो उड्ने भएकोले सो सडक खण्डमा दिनमा एकचोटि नत्र दुईचोटि धुलो नियन्त्रण गर्ने ट्याङ्करबाट पानी छर्ने व्यवस्था गरियोस्। र 11मा छ, धरान 15 स्थित कृष्ण पथमा ड्रेन बनेको 10 वर्ष भइसक्दा पनि कालोपत्रे बन्न नसक्नुको कारण पत्ता लगाएर उक्त ठाउँमा कालोपत्रे बनाउने पहल गरियोस् भनेर जम्मा 11वटा हामीले ध्यानाकर्षण तपाईँलाई दिइराख्नु पर्यो भनेर आएको छौँ सर।
धन्यवाद, ठिक छ,
यो हामीले पहिला पनि एकचोटि यो पानी त्यो दबावसम्म गरेर पनि यो सर्दु जलाधार क्षेत्रलाई सीमाङ्कन गर्ने, संरक्षित गर्ने भन्ने कुरामा त हामीले गरेका थियौँ। र एडिबीको यो ऋण पनि यो सबैले गीत बनाएर गाइराखेको अवस्था छ होइन। यसलाई चाहिँ के कसरी चाहिँ खर्च गरियो भन्ने त्यो पनि एउटा पब्लिकको चासोको विषय छ। यसलाई पनि अब दाजु आउनु भएको छ, हामी त धेरै आशा गरिरहेका छौँ।
ठिक छ, त्यसको लागि धन्यवाद। काम गर्ने नै हो। तपाईँहरूको सुझावलाई सबै राम्रै सुझाव छ होइन, त्यो सबै वास्तवमा नगरपालिकाले गर्नै पर्ने हो। त्यसमा चाहिँ नि अब हाम्रो संयन्त्रबाट त्यसलाई कार्यान्वयनको लागि अगाडि बढाउँछौँ हामी।
हुन्छ, त्यति हो। हामीले तपाईँलाई यो अरे म उहाँलाई हस्तान्तरण गर्छु है।
हामीलाई यसको सुन्नु न, जस्तो कार्यान्वयन यसलाई अहिले हामीले दिएको छौँ नि बुँदागत तरिकाले,
दाजु आराम हुन्छ, बस्नु त।
एकदमै।
हामीले जुन यो 11 बुँदे दिएको छौँ नि, यसलाई चाहिँ अब तपाईँले जस्तो अब आफ्नो तरिकाले तपाईँले अगाडि बढाउनुहुन्छ होइन, त्यो बढाउँदा लगभग हामीलाई कहिलेसम्म चाहिँ यसको तपाईँले अहिले अब हामीलाई एउटा फाइनल गरिदिन सक्नुहुन्छ भन्ने एउटा, जस्तो अहिले हामीले बुँदागत तरिकाले दिएका छौँ नि यहाँ तपाईँलाई, यो जुन हामीले एउटा यही तरिकाले सुधार्नु भन्ने, अनि हामीले त्यहाँ तपाईँको त्यो एउटा
के फाइदा गर्नु?
जस्तै जानकारीहरू मागेका छौँ, यो चाहिँ हामीलाई होइन एक महिना डेढ महिना कति लाग्न सक्ला त्योहरू गर्दा
बेलज्यूको बारेमा होइन जानकारी चाहिँ हामीले जस्तो कहिलेसम्म चाहिँ पाउन सक्छौँ भन्ने, जस्तो 1 महिना, 1.5 महिना, 2 महिना, 4 महिना, 5 महिना, 6 महिना।
अब हेरौँ, अब जति सक्दो छिटो गर्छौँ।
हजुर, ए हुन्छ, हस्।
यसलाई दर्ता गराइराख्नुपर्छ।
प्रमुख तल लाग्यो अरे त्यो हाम्रो कृषि बङ्गो विषय रहेछ तल।
हो, अनि सबै आइसक्नु साथीहरू।
सबै आएर यस्तो अप्ठ्यारो पर्ने हो वडामा। अब थाहा छ 11 दुनियाँ मान्छे आइसकेको छ।
हो, गाह्रो छ।
अब समय र राख्दा चाहिँ अलिकति अब पर फेरि 1 बजे पनि यहाँ हाम्रो कार्यक्रमै रहेछ।
हो,
दिनभरि नभए त 11 बजी त के भन्नु।
त्यो चाहिँ साथी है, त्यो वडा अध्यक्ष सहितको बैठक चाहिँ कति बजी राख्ने भनेर समय चाहिँ त्यो समय चाहिँ गर्ने हो क्या त।
समय त यो त भयो भने अब हामीले कमसेकम 1 बजेभन्दा उता भयो भने 2 बजी भइदिए पनि एकदम राम्रो हुन्थ्यो। यो भएर अप्ठ्यारो परिरहेको छ मलाई पनि।